तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँहरू सबैलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत छ। आज अयोध्याकाण्डमा दोहा नम्बर 230 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। अनुचित उचित काजु किछु हो, समुझे करिय भल कह सबको। सहसा करि पाछे पछिताहीं, कहहि बेद बुध ते बुध नाहीं। सुनि सुर बचन लखन सकुचाने, राम सीयँ सादर सनमाने। कही तात तुम्ह नीति सुहाई, सब ते कठिन राजमदु भाई। रामचरितमानसमा प्रसंग चित्रकूटको चलिरहेको छ। चित्रकूटमा श्री लक्ष्मणजी भरतजीको आगमनमा, त्यो पनि सेनाका साथ आगमनमा ज्यादै क्रोधित देखिनु भएको छ। उहाँले शपथ लिनुभयो श्री रामको कि मैले यी युद्ध गर्न आएका दुवै भाइलाई युद्ध क्षेत्रमा सुताइदिनेछु, अर्थात् मैले युद्ध क्षेत्रमा मारिदिनेछु। अब यो शपथ गर्न साथ सारा सृष्टिमा हाहाकार भयो, सबै डराए। लोकपालहरू पनि त्यहाँबाट भाग्न खोजे। यसरी तुलसीदासजीले वर्णन गर्नुभएको छ, सारा संसार भयग्रस्त भएको छ। अनि त्यसै बेला आकाशवाणी भयो कि हे लक्ष्मणजी, हे तात, तिमी बलशाली छौ, सबैले तिम्रो प्रभाव बल सबै कुरालाई जानेका छन्। यो संसारले तिम्रो महिमाको गान गर्दछ। तर एउटा कुरा छ, कहिले पनि कुनै पनि कार्य गरियो भने कार्य गर्नुभन्दा पहिले त्यसका राम्रा पक्ष, त्यसका नराम्रा पक्ष दुवै कुराको विचार गर्नु पर्दछ। यदि विचार गरेर हामीले काम गर्यौं भने यो संसारले नीतिले पनि राम्रै भन्दछ। यदि गरेनौं, आफ्ना मनमर्जीले गर्यौं भने त्यसलाई संसारले बिना विचारी गरेको काम, मूर्ख्याई भनेर गरेको काम यस प्रकारको हुनेछ। बिना विचारे जो करे सो पाछे पछताई, काम बिगारे आपनो जग में होत हसाई। आफ्नै काम पनि बिग्रने अनि संसारले हामी माथि नै हाँस्ने। यस प्रकारले जहिले पनि काम गर्दा विचार गरिकन गर्नु पर्दछ। सुनि सुर वचन लखन सकुचाने। यस प्रकार आकाशवाणीको वचन जब लक्ष्मणजीले सुन्नुभयो, सुनि सुर वचन, आकाशबाट देवताहरूको वचनलाई सुनेपछि लक्ष्मणजी अलिकति ए हो, मैले ज्यादै शीघ्रता गरे कि क्या हो, यदि ज्यादा हडबडीमा ज्यादै यस्ता कुरा शपथ गरेर अहिले म आफ्नै भाइहरूलाई मैले मारिदिनेछु भनेर यस्तो शपथ त सायद गर्नु राम्रो भएन। लखन सकुचाने, लक्ष्मणजीले अलि सङ्कोच मान्नुभयो आफ्नै भनेका कुराहरूमाथि। राम सीय सादर सन्माने, श्री रामजीले श्री सीताजीले लक्ष्मणजीको आदर गर्दै लक्ष्मणजीको सम्मान गर्नुभएको छ। हो भाइ, तिमी नीतिमा पनि राम्रा छौ, बलमा पनि राम्रा छौ, र जुन कुरा पहिले भन्यौ के यो अधिकारको मद, राजको पदको मद, यसलाई सम्हाल्न बहुत गाह्रो छ। कुनै अधिकार प्राप्त गर्यो, कुनै ठुलो स्थान प्राप्त गर्यो, त्यसलाई त्यहाँ राखिराख्न एउटा चुनौती जस्तो हुन्छ। त्यसैले यहाँ श्री रामजीले भन्दै हुनुहुन्छ, कही तात तुम नीति सुहाई। हे तात, हे भाइ, हे प्यारा लक्ष्मण, तुम नीति सुहाई कही, तिमीले राम्रो सुन्दर नीतिको कुरा यो गरेका छौ। सब ते कठिन राजमदु भाई। सबभन्दा ज्यादा कठिन एउटा चुनौती के हो भनेपछि यो राज्य प्राप्त गरेपछि यो सत्ताको जुन मद हुन्छ, यो मद बडा चुनौतीपूर्ण हुन्छ, यसलाई सम्हाल्नु गाह्रो हुन्छ। सुनि सुर बचन लखन सकुचाने, राम सीय सादर सनमाने। कही तात तुम नीति सुहाए, सब ते कठिन राज मधु भाई। जो अचवत नृप मातहि तेई, नाहिन साधु सभा जहि से। सुनहु लखन भल भरत सरीसा, विधि प्रपंच मह सुना न दिशा। यो यस्तै हो भाइ लक्ष्मण, यो राजमद यसलाई सम्हाल्न बडा गाह्रो हुन्छ। जो अचवत नृप मातहि त्यही, यो त यस्तै हो। कसै कसैलाई त यो मद मदिराका जस्तै यसरी लाग्छ। मानौ जो अचवत एक आचमन लिने बित्तिकै, अलिकति त्यसको पान गर्ने बित्तिकै कोही कोही राजा त मातही त्यही एकै आचमनमा मत्त भएर जान्छन्।
यस्ता को हुन् त? नाहिन साधु सभा जेहि से, जसले साधु सभा साधुहरूको संगति गरेको छैन, सज्जन पुरुषहरूको जसले संगति गरेको छैन, जेहि नाहिन सेही, जसले सेवन गरेको छैन, जसले सत्संग गरेको छैन, यदि यस्ता राजा भए जसले नीतिको ज्ञान गरेको छैन, नीति पढेको छैन, यस्ता राजाहरूलाई यदि राज्य सिधै दिइयो, नीतिका ज्ञान बिना दिइयो, सज्जनहरूका संगति बिना दिइयो भने उनीहरूलाई यो मात लागे जस्तो हुन्छ, यो मत्त बनाइदिन्छ, उन्मत्त बनाइदिन्छ। तर सुनहु लखन, तिमीले भनेका कुरा ठिकै हुन् भाइ, भल भरत सरिसा, तिमी एउटा कुरा मान, भला माने राम्रो, भरत सरिसा माने भरत जस्तो, भरत जस्तो राम्रो राजा कोही छैन। राज्य पाएर मात्तिनेवाला भरत होइन। अयोध्यामा के खोज्छौ? विधि प्रपञ्चमा, सारा ब्रह्माजीले रच्नु भएको यो प्रपञ्चमा, यो सृष्टिमा, महमा सुना न दिशा, दुईटै कुरा छ। भरत जस्तो भाइ, भरत जस्तो नीतिवाला, भरत जस्तो योग्य, यस्तो व्यक्ति मानिस न सुना न दिशा। सुनाको अर्थ सुनेको पनि छैन, दिशाको अर्थ आँखाले देखेको पनि छैन। त भरतलाई यो कुरा भन्न मिल्दैन, तर ठिकै हो, राजको मद पाएपछि जसलाई नीतिको ज्ञान छैन, यस्ता राजाहरू या यस्ता पद प्राप्त गर्नेवाला मातिन्छन्। जो अचवत नृप मातैते, यी धेरैजना जसले संगति गरेको छैन, जसले नीतिशास्त्रहरूलाई पढेको छैन, बुढापाकाहरूसँग जसले साथ लिएको छैन, उपदेश लिएको छैन, ज्ञान लिएको छैन, अनुभवका कुराहरू जसले सिकेको छैन, यस्ताको हातमा सत्ता आउने बित्तिकै उनीहरू मातिन्छन्, मदले युक्त हुन्छन्। त भरत यस्ता छैनन्। भरतले संगति गरेको छ, साधु सङ्ग गरेको छ। भरत जस्ता भाइ मैले यो ब्रह्माको सृष्टिमा कहीँ देखे सुनेको छैन। जो अचवत नृप मातहिते नाहिन साधु सभा जेहि से, सुनहु लखन भला भरत सरीसा, विधि प्रपञ्च मह सुनान दिशा। भरतहि होइन राजमदु बिधि हरिहर पद पाई, कबहु की काजे से करनी क्षीर सिन्धु बिनसाई। भरतहि होइन राजमदु। हे लक्ष्मण, तिमीले जो राजमदको कुरा गर्यौ, सत्ता प्राप्ति गरेपछि यसको सत्ताको मदले मतवाला हुनेवाला जो कुरा गर्यौ, भरतहि होइन, म विश्वस्त छु भरतलाई यो राजमदले छुँदै छुँदैन। अहिले त अयोध्याको राज्य प्राप्त गरे, अयोध्याका राजा हुन् भरत अहिले। तर एउटा कुरा म के भन्छु, विधि हरि हर पद पाई। यदि भरतजीलाई अयोध्याको होइन ब्रह्माजीको स्थानमा पनि उनको पद दिएर बसालिदिनुहोस्। हरि भगवान विष्णुले गर्नेवाला सारा संसारको पालनवाला जिम्मा दिइदिनुहोस्। हर यो संसारको संहारको जिम्मा श्री शङ्करजीले पाएको पदको जिम्मा पनि यदि हामीले भरतजीलाई दियौं भने भरतहि होइन राजमद, भरतलाई कहिले पनि राजमद हुनेवाला छैन। अब यसको उदाहरण दियो। कबहु की काजी से करनी क्षीर सिन्धु बिनसाई। अब यसो त हामीले सुनेका छौँ, एउटा अमिलो यदि दुधमा पर्यो भने दुध चाहिँ फाट्छ है भनेको। तर यी भरतजी कस्ता हुन्? यी भरतजी क्षीर सागर हुन्। क्षीर सिन्धु, भरतजी क्षीर सागर जस्ता हुन्। कबहु की काजी सीकरनी, कबहु की के कहिले काजी सीकरनी, एउटा अमिलाको एउटा सीकरनी यो थोप्लाले। अब यो ठिक छ, अमिलो एक थोपा कुनै सानो दुधको भाँडामा हालिदिनुहोस् त्यहाँ फाट्छ, तर समुद्रैमा हालिदियो भने, क्षीर सागरमा त्यो एक थोपा हालिदियो भने पुरै क्षीर समुद्र थोडी फाट्छ, त्यसलाई फटाउन सक्दैन। त यो अहिले जो राजमदको कुरा गर्यौ यो कस्तो हो? यो अमिलाको एउटा थोपा जस्तो हो। यसले क्षीर सागर जस्ता गम्भीर विकृत गर्न सक्दैन, भरतलाई मदोन्मत्त यसले गर्न सक्दैन। भरतहि होइन राजमदु बिधि हरिहर पद पाई, कबहु की काजी से करनी क्षीर सिन्धु बिनसाई। तिमीरो तरुण तर निमाको गिलाई, गगनु मगन माको मेघ मिलाई, गोपद जल रही घट जोनी, सहज क्षमा बरु छाडे छोनी। तिमीरो तरुण तरनी कुगिलाई,
तिमीहरू अन्धकारले, तरुण तरनै, तरुण भने युवा, तरनी भनिन्छ सूर्यलाई। युवा सूर्य भन्नाले दिनको घामको बेलाको, मध्याह्नको बेलाको सूर्यलाई यसो हुन सक्छ। तिमीहरू माने अन्धकारले मकु मानौ त्यसलाई गिलै, गिलैको अर्थ भयो निलेर खाइ जानेछ, निल्न सक्नेछ। यसो बरु हुन सक्ला, अन्धकारले युवा सूर्यलाई, मध्याह्नको सूर्यलाई भले ही निल्न सक्ला, तर भरतलाई कहिले पनि राजमद हुन सक्दैन। यही अर्थमा यो हो है त।
गगनु मगन मकु मेघै मिलै।
हामीले के देख्छौँ? आकाशमा बादल देख्छौँ हैन? बरु यसो हुन सक्छ, आकाश सिम्टेर, आकाश खुम्चिएर यो बादलमा बरु मिल्न सक्ला, तर भरतलाई कहिले पनि राजमद हुन सक्दैन। अब यति विस्तृत आकाश बरु त्यो खुम्चिएर बरु बादलमा मिल्न जाला, तर राजमद भरतलाई हुनेवाला छैन।
गगनु मगन, गगनु आकाश, मगन त्यसमा समाउनु, त्यसमा मिल्नु, मकु मानौ बरु मेघै बादलमा मिलई बरु मिल्न सक्ला। गोपद जल बुडै घट जोनी। अब पहिले यहाँ जान्नुहोस्, गोपद जल, गोपद भन्नाले गाईको पाउँ बराबरको जल। हिलोमा हिँड्दाखेरि जति गाईको खुर हिलोमा डुब्यो, त्यसबाट उत्पन्न भएको जो खाल्डो भयो, त्यो खाल्डोमा गोपद जल, त्यसैलाई भन्ने भए गोपद जल। गाईको खुरले बनेको खाल्डोमा भरिएको पानीमा बुढै बरु डुबेर घट जोनी, घट माने घैँटोबाट, योनि त्यहाँबाट उत्पन्न भएका अगस्त्यजी भले ही त्यसमा डुबु। अगस्त्यजीलाई के भनिन्छ? सारा समुद्रको जलपान गरिदिए अगस्त्यजीले। एक समुद्रको जललाई सारा पिदिने वाला यस्ता अगस्त्यजी पनि यो हुन सक्छ गाईको खुर बराबरको पानीमा उनी डुब्न सक्छन्, यो बरु हुन सक्ला, तर भरतलाई राजमद कहिले पनि हुन सक्दैन। सहज क्षमा बरु छाडे छोनी। पहिले अर्थ ल्याउँ। क्षोणी, क्षोणीको अर्थ हो क्षोणी, पृथ्वीको नाम हो यो। क्षोणी शब्द छ यो, यसको अर्थ हुन्छ, क्षोणीको अर्थ भयो क्षमा गर्नेवाला, सहनशील। पृथ्वीको यो गुण हो, यो धर्म हो। पृथ्वीले आफ्नो क्षमा गर्न सक्नेवाला यो गुणलाई बरु जो कस्तो हो, सहज क्षमा बरु छाडे छोनी। बरु पृथ्वीले आफ्नो सहज, सहजको अर्थ भयो स्वाभाविक जो गुण छ, के गुण छ? क्षमावाला जो गुण छ, बरु छाडै बरु त्यसलाई छोड्न सक्छ, तर भरतलाई राजमद हुन सक्दैन। तिमीहरू तरुण तर निम कुगिलाई गगनु मगन मकु मेघ मिलाई गोपद जल बो घट जोनी सहज क्षमा बरु छाडे छोनी। मसक फूक मखु मेरो उडाए होइन नृप मधु भरतहि भाई। लखन तुम्हार शपथ पितुआना सुचि सुबन्धु नहीं भरत समान।
यसो हुन सक्छ कि मेरु उडाई एउटा मसकले, मसक केलाई भन्छ? लामखुट्टेलाई। मसक लामखुट्टेले फुक मारेर लामखुट्टेले फुकिदियो भने बरु मेरु भन्नाले सर्वश्रेष्ठ पर्वत जो छ सुमेरु, सुमेरु पर्वतलाई बरु उडाउन सक्छ, यसो हुन सक्ला। तर
होइन नृप मधु भरतहि भाई,
तर भरतलाई कुनै पनि अवस्थामा राजमद हुन सक्दैन। हे भाइ लक्ष्मण,
लखन तुम्हार शपथ पितु आना।
हे लक्ष्मण, मैले जति पनि कुरा भनेको छु यो सबै कुरा सत्य भनेको छु।
मैले तिम्रो शपथ खान्छु, मैले तिम्रो शपथ लिन्छु, यस्तै मैले पिताजीको पनि मलाई शपथ छ, कसम छ। सुचि सुबन्धु नहीं भरत समान। भरत समान, भरत जस्तो भाइ, सुबन्धु, सुन्दर भाइ, उत्तम भाइ, श्रेष्ठ भाइ, अनि त्यस्तो पवित्र मनवाला सूची नहीं यस संसारमा अरू कोही पनि छैन। यस कारणले यसमा मेरो कुरालाई सत्य मान, मैले तिम्रो र पिताजीको कसम खाएर यो कुरा भनिरहेको छु। होइन नृप मधु भरत ही भाइ, हे भाइ, भरतलाई कहिले पनि राजमद हुन सक्दैन। मचक फूक मको मेरो उडाए, होइन नृप मधु भरत ही भाई। लखन तुम्हार शपथ पितुआना, सुचि सुबन्धु नहीं भरत समान। सगुन खेरो अव गुण जलो ताता, मिलये रचये पर पंचो विधाता। भरतो हंस रवि वंश तड़ागा, जनमी कीन गुण दोष विभाग। सगुन क्षीर अव गुण जलु ताता, सगुन गुणले युक्त भएको यो खीरू होइन क्षीरू, जस्तै क्षीर सागर, यो क्षीर भने दुध, यो क्षीर हो। यहाँ लेखिनु ठिक छ, तर यसलाई हामीले अर्थ लगाउँदाखेरि खीर लगाउने होइन, क्षीर लगाउने हो। कस होइन, क्षीर, क्षीर माने दुध। यो दुध र अवगुण जलु ताता सगुन क्षीर, त यो गुण रूपी जो के छ क्षीर छ, यो एउटा अवगुण जलु ताता। हे ताता, हे तात, हे भाइ, शुद्ध दुधमा अवगुण रूपी जल मिसिएको छ। यानि कि यो संसारमा शुद्ध दुध पनि छ, अवगुण रूपी जल पनि त्यसमा मिसिएको छ। यसै प्रकारले दुधमा पानी मिलाएर यो विधाताले यो संसारको रचना गरेका हुन्। यानि कि यो संसारमा गुण पनि छन्, गुणका साथै अवगुणहरूले पनि यो सृष्टि भरिएको छ। मिलाई मिलाई मिलाएर रचई रचना गरेको छ। परपञ्चु यो देखिनेवाला यो पाँच भौतिक यो जगत, यो सृष्टि विधाता, यो विधाताले यस सृष्टिको रचना गरेका छन्। यसमा दुध रूपी गुण छ, यसमा जल रूपी अवगुण छ। गुण र अवगुण दुवै यसमा मिसिएका छन्। त भरतजी के हुन्? भरत हंस, भरत हंस भनेर जन्मेका छन्। हंसले, राजहंसले, साधारण हंसले होइन, राजहंसले दुधै दुध पहिले पान गर्छ, जलै जल छोडिदिन्छ। त यो कहाँको? यो त मानसरोवरमा राजहंस हुन्छन्। त यी भरतजी कहाँका राजहंस भए? रवि वंश तडागा, तडागा यी त सरोवरका राजहंस हुन्। कहाँका सरोवर? रवि वंश सूर्य कुलका, यी सूर्य कुल रूपी तलावका यी राजहंस उनको भरतजी। जनमी यस सूर्य वंश रूपी तलावमा जन्मेर किन गुणदोष विभाग,
भरतजीले सूर्य वंशमा जन्म लिएर गुण र दोषको विभाजन गरेका छन्। त भरतजीलाई थाहा छ गुण के हो, दोष के हो। यहाँ यो गुण र दोष जम्मै छन्, तर यसलाई छुट्याउन भरतजी यसमा निपुण छन्। सगुनु खीरु अव गुण जलु ताता, मिलई रचई पर पंचु विधाता। भरतु हंस रवि वंश तड़ागा, जनमी कीन गुण दोष विभागा। गही गुण पयत जे अवगुण बारे, निज जस जगत कीन्ही उजियारी। कहत भरत गुण शील सुभाव, प्रेम पयोधि मगन रघुराव। राजहंसले दुधमा जल मिसिएको अवस्थामा दुधको पान गर्दछ, जललाई अवशिष्टका रूपमा छोडिदिन्छ। त्यस्तै जो सद्पुरुष छन्, जो सभामा बसेका सत्सङ्ग गरेका जो मानिस हुन्छन्, यो संसारमा रहेका दोष गुणहरूमध्ये गुण गुणलाई ग्रहण गर्दछन्, अवगुणलाई ग्रहण गर्दैनन्। अवगुणलाई जस्ताको त्यस्तै गरेर छोडिदिन्छन्। उनैको नाम, उनैको कीर्ति यो संसारमा फैलिन्छ। अब अवगुणलाई धारण गर्नेवालाको कीर्ति संसारमा फैलिँदैन। अब यहाँनिर त्यस्तै भरतजीका बारेमा श्रीरामजीले भन्दै हुनुहुन्छ, गही गुण पय, गही गुण पय, गुणरूपी दुधलाई ग्रहण गरेर तजी अवगुण बारी, अवगुण रूपी बारी जललाई तजी त्याग गरेर निज जस आफ्नो कीर्तिलाई जगत यो संसारमा फैलाउँदै किन्ही उजियारी। भरतले यो संसारलाई आफ्ना कीर्तिले प्रकाशित गरेका छन्। यो संसारमा आफ्नो यश रूपी उज्यालो फैलाएका छन्। कहत भरत गुणशील स्वभाव। श्री रामजीले भरतजीका गुणहरूको गान गरिरहनु भएको छ, शील स्वभावको गान गरिरहनु भएको छ, चरित्र व्यवहारको कुरा गरिरहनु भएको छ। भरतको कुरा गर्दा गर्दै भरतको प्रेममा प्रेम पयोधि, प्रेम रूपी समुद्रमा मगन रघु राउ, प्रेम रूपी समुद्रमा रामजी मग्न हुनुभयो, यानि कि त्यसै प्रेममा डुब्नुभयो। गही गुण पयतजी अवगुण बारी, निज जस जगत कीन्ही उजियारी। कहत भरत गुण शील स्वभाव, प्रेम पयोधि मगन रघुराव। सुनि रघुवर बानी विबुध, देखी भरत पर हेतु। सकल सराहत राम सो, प्रभु को कृपा निकेतु। सुनि रघुबर बानी विबुधा, विबुध यी देवताहरू के गरे उनीहरूले? सुनि रघुवर बानी,
रामजीका यस्ता प्रेममय वाणी वचनहरूलाई सुनेर सुनि विबुध देखि भरत पर हेतु, भरतमाथि हेतु त्यो प्रेम कल्याणकारी यो भाव यस्तो देखेपछि सकल सराहत राम सो। अब सबै देवताहरूले श्री रामजीको सराहत सराहना गरे। के भन्दै सराहना गरे? प्रभुको कृपा निके। प्रभु श्री रामचन्द्रजी जस्तो को को छ र? कृपा निकेत, यस्तो कृपा गर्नेवाला, कृपाको भण्डार, कृपाको घर, कृपाको धाम यस्तो अरू को छ र? सुनि रघुबर बानी विबुध देखि भरत पर हेतु सकल सराहत राम सो प्रभुको कृपा निके। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। एकपटक ओमकारको ध्वनि हामी लियौँ।